यो यस्तो खालको महामारीको अवस्थामा अर्थतन्त्र र जनतालाई कसरी राहत दिने भन्ने कुरा नेपालको लागि पहिलो र नौलो अनुभव हो। त्यही भएर अब यसमा छलफलहरू भइरहेछन्, जस्तो आर्थिक प्याकेज ल्याउने कि राहत प्याकेज ल्याउने भनेर, होइन। तर मेरो विचारमा आर्थिक प्याकेज र राहत प्याकेज फरक कुरा हुन्, होइन। आर्थिक प्याकेज भनेको लङ टर्ममा अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनको लागि यस्तै महामारी अथवा प्राकृतिक विपदा अथवा अरू कुनै कारणहरूले गर्दाखेरि चाहिँ यदि अर्थतन्त्रमा नराम्रो समस्या पर्यो भने अर्थतन्त्रलाई उकास्नको लागि ल्याइने गतिविधिहरू चाहिँ आर्थिक प्याकेजभित्र पर्छन्। तर राहत प्याकेज भनेको के हो भने तत्कालका समस्याहरू सम्बोधन गर्ने, समाधान गर्नका लागि आवश्यक गतिविधिहरू, आवश्यक कामहरू जुन सरकारले गर्नुपर्छ त्यो कुरामा चाहिँ अहिले हाम्रो बहस हुनुपर्ने हो। र त्यतातिर नगइकन मान्छेहरूले यहाँ छलफल हुँदाखेरि, हल्ला हुँदाखेरि चाहिँ मिक्स भइरहेछ, यो यसो नगर्नु पर्ने हो। र त्यही भएर अहिले अर्थमन्त्रीले ठुलो आर्थिक उन्नतिका, आर्थिक विकासका प्याकेजहरू ल्याएनन् भन्ने हिसाबमा पनि धेरै गुनासो गरिहाल्नुपर्ने अवस्था छैन। तर सरकारका अन्य संयन्त्रहरू जस्तो अर्थ मन्त्रालय लगायत अरू संयन्त्रहरूले गर्नुपर्ने कामहरू चाहिँ छन्। जस्तो राहत प्याकेजमा सबभन्दा पहिलो कुरा भनेको चाहिँ के हो भने न्यून आय भएका वर्ग, नियमित आम्दानी स्यालेरीमा काम गर्नुपर्ने वर्गले अब भनौँ न 7 दिन भयो, अरू 7 दिन, अरू 7 दिन, 21 दिन, 1 महिना लकडाउन हुने अवस्था आयो भने त्यो बेलामा उहाँहरूले आफ्नो जीविका कसरी चलाउनुहुन्छ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण विषय हो। त्यही भएर मिनिमम राहत खाद्यान्नहरू चाहिँ उहाँहरूको घरसम्म अथवा उहाँहरूको नजिक पाएक पर्ने र सुरक्षित रूपमा उपलब्ध गराउने सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब यो कसरी गर्न सकिन्छ भन्दाखेरि हामी कहाँ झन्डै झन्डै 36,000 जननिर्वाचित स्थानीय तहमा प्रतिनिधिहरू हुनुहुन्छ। एउटा वडामा 5 जना सदस्य र 1 जना वडा अध्यक्ष हुन्छन्, होइन। भने यति धेरै जनप्रतिनिधिहरू हामीले जिताएको र यसको आवश्यकता पर्ने यस्तै बेलामा हो, होइन। जनप्रतिनिधिहरू जस्तो वडा सदस्यहरू कामै पाएन भनेर बसिराख्नु भएको अवस्थामा अहिले काम पनि पाउने र जनताको सेवा गर्ने पनि अवसर हो। त्यही भएर तत्काल अब एक लेभलको डेटाबेस त छ भोटरहरूको लिस्ट अथवा उसबाट छैन भने चाहिँ एक लेभलको क्विक सर्वेबाट के पत्ता लगाउन सकिन्छ भने जस्तो आफ्नो टोल छेक छिमेकमा सुकुम्बासी बस्ती छ कि छैन, त्यो बस्तीमा साधारणतया त्यो बस्तीका सर्वसाधारणले धेरै समयसम्म जोहो गर्न सक्ने आर्थिक हैसियत पनि हुँदैन र क्षमता हुँदैन, तिनीहरूको पहिचान गर्नु पर्यो। अर्को आफ्नो संयन्त्र वडा सदस्यहरूले आफ्नो वरिपरि एक खालको इन्फर्मेसन सोसियल मिडियाबाट पनि के गर्न सकिन्छ भने एउटा मात्रै कोठा भाडामा लिएर बसेका सर्वसाधारणहरू कतिजना छन्, होइन। त्यसले त्यो सबै एक कोठा भाडामा लिनेहरू चाहिँ गरिब हुन् भन्न खोजे होइन मैले, कि उहाँहरूले चाहिँ त्यो खालको जोहो गर्न नसक्नु भएको अवस्था हुनसक्छ। त्यही भएर यो दुईटा क्याटेगोरीलाई चाहिँ तत्काल राहत उपलब्ध गराउने। तर त्यसको लागि चाहिँ के हो भने पैसा भन्दा पनि त्यो सामान उपलब्ध गराउने। अब सामान कसरी घर घरमा डेलिभरी गर्न गाह्रो हुन्छ, त्यही भएर वडाहरूमा चाहिँ यदि कोही खाद्यान्न पसलहरू आदि पसलहरूसँग कुरा गर्ने, यदि बसो उहाँहरू पनि व्यापार गर्न खोजिराख्नु भएको छ, त्यही भएर एक हप्ताको प्याकेज भनौँ न, एक हप्ताको प्याकेट डिजाइन गर्न सकिन्छ, होइन। केही वडा सदस्यहरूले त्यसमा काम पनि, अध्यक्षहरूले काम पनि गर्नुभएको छ, जस्तो कति चामल, कति दाल, अनि कति साबुन, कति अरू चिज भनौँ न, न्यूनतम गेडागुडी, होइन, तरकारी त उपलब्ध गराउन सकिन्छ सकिँदैन हो। यो अवस्थामा चाहिँ यो राहत पोको भनौँ न, त्यो खालको डिजाइन गरेर उपलब्ध गराउने, होइन। र यसलाई चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमसँग पनि भोलि पर्सि लिङ्क गर्न सकिन्छ। यदि त्यो पैसा अहिलेलाई यदि फ्रीमा दिन सकेसम्म त फ्रीमा दिनुपर्छ, दिने प्रयास गरौँ। यदि सकिँदैन भने चाहिँ भोलि पर्सि त्यसको रेकर्ड राखेर त्यसलाई चाहिँ काम गराउन सकिन्छ। एउटा खाद्यान्नको कुरो भयो। दोस्रो राहत भनेको के भने सर्वसाधारणलाई अथवा यो उपायमा चाहिँ वडा सदस्यहरूले, वडा अध्यक्षहरूले र स्थानीय तहमा छलफल गरेर आफ्नो आफ्नो ठाउँलाई चाहिँ कस्तो खालको उपयुक्त हुन्छ सहर अथवा गाउँ हेरेर त्यो अनुसार उपलब्ध गराउन सकिन्छ। तर यसको लागि स्थानीय तहबाहेक अरू कुनै उपाय हुन सक्दैन, केन्द्रमा मन्त्रीहरूले बोल्दैमा हुँदैन, पहिलो कुरो। दोस्रो कुरो भनेको चाहिँ यदि रोग लागिहाल्यो, रोग दुईटा हुन्छ, एउटा चाहिँ कोभिड-19 नै हो अथवा अर्को हो, है, अरू कुनै पनि यस्तो भनौँ न सिजन चेन्ज भइरहेछ, मान्छेहरूलाई डर हुनसक्छ, होइन, रुगाखोकी अरू पनि लाग्न सक्छ भने त्यसको लागि उपचार पाइन्छ भन्ने कुराको सुनिश्चितता गरिनु पर्यो, होइन। त्यसको लागि चाहिँ ग्रामीण तहमा स्थानीय स्वास्थ्य केन्द्रहरू छन्, तर गुनासो के आइरहेछ भने स्वास्थ्य केन्द्रहरूसँग उपकरणहरू छैन, किनभने उहाँहरूको स्वास्थ्यको जोखिम पनि लिनु भएन भने जुन अब यसले चीनबाट जुन आइसकेको छ त्यो सामान, त्यो सामानलाई समानुपातिक हिसाबले स्वास्थ्य केन्द्रहरूसम्म पुग्ने गरी व्यवस्था गर्नु पर्यो। र सहरमा पनि मेरो विचारमा स्वास्थ्य केन्द्रहरूलाई पनि एक्टिभ गराउनुपर्छ। र प्राइभेट हस्पिटलहरूले जुन अहिले यो उपचार गर्न मानिरहेका छैनन्, यो एकदम खेदजनक छ। यसको लागि चाहिँ केन्द्र सरकारले नै पहल गर्नुपर्छ र यस्तो यस्तो अवस्थामा पनि काम गर्न नगर्न चाहनेहरूलाई त आवश्यक कारवाही त गर्नै पर्छ होइन। दोस्रो कुरा तर के हो भने उहाँहरूलाई कारवाही मात्रै गर्ने होइन कि उहाँहरूको जुन समस्या छ त्यो समस्यालाई पनि हेरिदिनुपर्छ। जस्तो डक्टरहरूलाई पिपी लगायत अरू अरू उपकरणहरू छैनन् भने त उहाँहरूलाई फेरि जबरजस्ती काम गराउनु पनि भएन। तर काम त्यो सबै चिज हुँदाहुँदै पनि उपचार गर्दिनँ भन्न चाहिँ पाएन। ज्वरो आएको बिरामीलाई हस्पिटलभित्र छिर्नै नदिने भन्ने चाहिँ त्यो पनि भएन। त्यो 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 दोस्रो राहत भयो। दोस्रो पहिलो खाद्यान्न भयो, त्यसपछि उपचार, रोग। यसले किनभने मानसिक तनाव पनि छ अहिले मान्छेहरूलाई कि मलाई बिरामी भइहाल्यो भने कहाँ जाने के गर्ने भन्ने दोस्रो। तेस्रो भनेको मैले जुन भने एउटा त दैनिक ज्यालादारीवाला भयो, अर्को चाहिँ अर्कोकोमा जागिर खाने मान्छेहरू छन् होइन। जस्तो हामीहरू अरू कहाँ जागिर खान्छौँ गर्छौँ भने कतिले 25% मात्रै स्यालेरी दिने भनेका छन्, कतिले के भनेका छन्। त्यो अवस्थामा चाहिँ अब के अरे श्रम कानुनले चाहिँ 50% दिएर यस्तो अवस्थामा भन्ने छ। यो चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा अति प्रभावित उद्योगहरू हुन्छन्, सबै प्रभावित छैनन्, जुन अति नै प्रभावित छन् तिनीहरूलाई चाहिँ तिनीहरूको चाहिँ कर्मचारीहरू कटौती नगर्ने र कर्मचारीहरूलाई बेतलबी छुट्टीमा नदिने, उहाँहरूलाई स्यालेरी दिन सक्नको लागि त्योसम्मको एसुरेन्स चाहिँ गभर्मेन्टले अहिले दिनुपर्छ। त्यो राहत हो। भोलि भोलि ट्याक्स छुट दिने अथवा कर्जामा छुट दिने भन्ने कुरा भोलि हो। भोलि कुन कुन लेभलको समस्या पर्छ, त्यो समस्या पर्दै जाँदाखेरि अर्थतन्त्रको लेखाजोखा गरेर पछि दिन सकिन्छ। तेस्रो राहत भन्न खोजे मैले चाहिँ त्यो। चौथो कुरो भन्न खोजेको चाहिँ के हो भने जुन अघि मैले पनि भनिसकेँ, स्वास्थ्य कर्मीहरूलाई चाहिँ अहिले नै एक लेभलको इन्सेन्टिभ दिने र उहाँहरूको उपयुक्त सुरक्षा उपकरणहरू चाहिँ जुन अब चिनबाट नै आइरहेको छ होइन, अहिले राम्रो भयो, वाइड बडी हामीलाई किन चाहिन्छ भनेर छलफलहरू त्यो बेला धेरै नै भएको थियो। यस्तो बेलामा आफ्नै जहाज भएको काम पनि लाग्यो। भले यसमा अनियमितताका कुराहरू आइरहेको छन्, त्यो पछि छानबिन हुँदै गर्ला, तर यस्तो यस्तो बेलामा अनियमितताहरू गर्नुहुन्छ भन्ने कुरा त आफ्नो विवेकको कुरा हो। हामीले अब यसमा फर्दर व्याख्या गरिराख्नै पर्दैन, कसैले त्यो विवेकले सोच्नुपर्छ भने त्यो कुरा चाहिँ उपकरणहरू स्वास्थ्य कर्मीहरू चाहिँ उच्च मनोबलका साथ काम गर्न सक्ने वातावरणको लागि फाइनेन्सियल इन्सेन्टिभसँगै यो सुरक्षाको पनि दिनुपर्छ। त्यो राहतमा पर्छ, फाइनेन्सियल इन्सेन्टिभ चाहिँ दिनैपर्छ। अर्को कुरा सुरक्षाकर्मीहरूलाई दिने इन्सेन्टिभको कुरा छ, उहाँहरूलाई दिने औजारहरूको कुरा छ। तेस्रो चौथो कुरा यो सबै कुरा आवश्यकता किन परेको हो भने तपाईँहरूले देखि नै राख्नु भएको छ, दिल्लीमा काम नपाएर मान्छेहरू चाहिँ गाउँ जान खोजिरहेछन्, उत्तराखण्ड, उत्तर प्रदेश, बिहार होइन, अनि नेपालीहरू पनि छन् त्यसमा। भोलि त्यस्तो खालको सिचुएसन आयो भने यहाँ हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ, सक्दैनौँ। त्यही भएर यस्तो खालको प्याकेजहरू चाहिँ विद्यार्थीहरूका लागि पनि, कतिपय विद्यार्थीहरू काठमाडौँ आएर बसिराखेका छन्, त्यसलाई चाहिँ हामीले हेर्नुपर्छ। यी चाहिँ राहतका कार्यक्रम हुन्। यी राहतका कार्यक्रमहरू तत्कालका लागि आवश्यक छन्। भोलि अब अनि अर्को राहत भनेको जुन चैत मसान्तमा ट्याक्स तिर्नुपर्ने थियो त्यसलाई चाहिँ एक्सटेन्ड गरि नै सकेको छ, त्यो एउटा राहत भयो। त्यसै गरी राहत भनेको अर्को ब्याङ्कको इन्स्टलमेन्ट जुन छ, अहिले इन्स्टलमेन्ट तिर्न नसक्नेलाई प्रोभिजनिङ गर्ने जुन व्यवस्था थियो पहिला, त्यो प्रोभिजनिङ गर्ने व्यवस्थालाई अरू पल्लो धकेल्ने जुन काम भएको छ, यी राहतका कार्यक्रमहरू हुन्। यी कार्यक्रमहरूले चाहिँ अहिले तत्काललाई सबैको मनोबल बढाउँछ, सबैलाई राज्यप्रति भाव बढाउँछ, भ्रष्टाचार त गर्नै भएन यस्तो बेलामा हो। यस्तो कुराहरूले चाहिँ यो चाहिँ राहत हो। आर्थिक प्याकेज भनेको चाहिँ भोलि पर्सि अब भनौँ न टुरिज्ममा कति इम्प्याक्ट पर्छ, ब्याङ्किङमा कति इम्प्याक्ट पर्छ, अरू कुनै उसमा कति इम्प्याक्ट पर्छ, कति रोजगारी गुम्ने अवस्था छ भने त्यो चाहिँ यो सङ्कट सकिसकेपछि अनि एनालाइज गरेर अनि गर्न सकिन्छ। त्यही भएर अहिले नै हतारिन आवश्यक छैन। र यो मैले अहिले भनेका यी कुराहरू चाहिँ तत्काल गर्नुपर्ने चाहिँ देखा भएर मैले चाहिँ अहिलेलाई राहत प्याकेज, आर्थिक प्याकेज चाहिँ पछि भनेको।
अहिले राहत प्याकेजको कुरा यहाँले गर्नुभयो। अब यसपछि अमेरिकाले पनि एक खालको प्याकेजको घोषणा गरिसकेको छ र हिजो मात्रै पनि अस्तिको दिनमा चाहिँ आरबीआईले पनि एक खालको राहत प्याकेज घोषणा गरेको छ। अमेरिकाले चाहिँ खास गरी व्यवसायीहरूमा बढी केन्द्रित भएको देखिन्छ। ट्रम्पले अपोजिसनको पार्टीले चाहिँ अघि यहाँले भने जस्तै राहतको कुरा गरिरहेछ।
हाम्रो देशमा चाहिँ अब जस्तो राहतको कुरा त यहाँले गर्नुभयो, आर्थिक प्याकेज चाहिँ कसरी गर्न सकिएला?
त्यो त राहत प्याकेज अहिले भइसकेपछि अहिले हामीले रोगसँग लड्ने र यसलाई यसबाट पार पाउनका लागि र त्यसको लागि चाहिँ प्यानिक क्रिएट नहोस् देशभरिमा भन्नको लागि यी कार्यक्रमहरू ल्याउने हो। यो सँगसँगै भोलि अब एक डेढ हप्ता, 2-3 दिन 4-5 दिनपछि हामी कहाँ पनि बस पार्कतिर मान्छेहरू भिड लाग्न सक्ने सम्भावना छ, किनभने मान्छेहरू गाउँ जान खोज्लान्, के गर्लान्, त्यो अवस्थालाई पनि अहिलेदेखि नै हामीले हेर्नुपर्छ। त्यही भएर यो राहत प्याकेज तत्काल ल्याउनुपर्छ र एउटा हिँड्ने अवस्था चाहिँ कम गर्नुपर्छ। जस्तो घरबेटीले घर भाडामा पाउ लाग्ने आयकर जुन हुन्छ नि, घर बहाल कर, त्यसमा भोलि सहुलियत दिन सक्ने गरी एसुरेन्स गराउनुपर्छ कि कसैलाई आफ्नो घरबाट ननिकालिदिनुहोस् यस्तो बेलामा, अथवा घर भाडाको जुन हुन्छ नि तपाईँको पैसा केही समय पछि तिर्दाखेरि पनि हुन्छ भने त्यो समय जति तपाईँले एक्सटेन्ड गरिदिनुहुन्छ त्यति समयको लागि हामी घरबहाल करमा छुट दिन्छौँ तपाईँलाई अथवा पुरै बिना गरिदिन्छौँ भन्ने खालको एसुरेन्स चाहिँ घरबेटीहरूलाई पनि यस बेलामा यो बेलामा दिनुपर्छ। त्यो भयो। र भोलि इनकेस सडकमा मान्छेहरू आइ नै हाल्यो भने पनि तत्काललाई उहाँहरूलाई यहाँबाट सेफली गाउँसम्म पुर्याउन सक्ने एकदम सुरक्षित माध्यमहरू के हुन सक्छन् भन्ने त्यसको लागि अहिले नै भित्री भित्री रूपमा चनाखो भएर काम गर्नुपर्छ सरकारी संयन्त्रहरूले, होइन? त्यो छ। भोलिको दिनमा आर्थिक प्याकेज भनेको त मैले अघि पनि भने जस्तो टुरिज्म इन्डस्ट्रीमा ठुलो हिट गर्नेवाला छ, होइन? भने टुरिज्ममा जुन ब्याङ्कबाट लोन लिएर के अरे इन्भेस्टमेन्ट भएको छ त्यो तिर्नका लागि पुनर्तालिकीकरण एउटा हुनसक्छ। अर्को उहाँहरूलाई जुन भनौँ न रिफाइनेन्सिङको फेसिलिटीहरू छ त्यो रिफाइनेन्सिङको फेसिलिटीलाई अझ बढाइदिन सकिन्छ, ब्याज दरमा केही सहुलियत दिनुपर्छ, होइन? त्यस्तो भयो। अब त्यो सँगसँगै अर्को हिट गर्ने इन्डस्ट्रीहरू हुन सक्छन्, जस्तो कन्स्ट्रक्सन इन्डस्ट्रीहरू हुनसक्छ, यो सबैमा एउटा ब्याजको कम्पोनेन्ट ब्याङ्कसँग रिलेटेड कम्पोनेन्ट छँदैछ। हजुर,
एसएमईहरू भयो।
स्मल एन्ड मिडियम स्केल इन्टरप्राइजेसहरूलाई चाहिँ हामीले छुट्टै डिजाइन गर्नुपर्छ। त्यसमा फाइनेन्सियल ब्याङ्कको सहुलियत सँगसँगै प्याकेज भनौँ न, उसलाई रिभाइभ गर्न सक्ने क्यास इन्सेन्टिभहरू दिन सक्ने अवस्थाको लागि हामी तयारी गर्नुपर्छ स्मल एन्ड मिडियम स्केल इन्टरप्राइजेसलाई। तर मैले यो भन्दै गर्दा एउटा कुरा के जोड दिनुपर्छ भने भोलिको आर्थिक प्याकेजमा अन्यत्र नभएको एउटा कुरा चाहिँ के हो भने यो जोखिम सबैतिर छ, यो जोखिमको बाँडफाँड गर्नुपर्छ। हाम्रो सरकारसँग त्यो क्यापासिटी छैन पुरै सहुलियत दिनलाई। त्यही भएर जोखिमको बाँडफाँड भनेको के भने जस्तो ब्याङ्कहरूले भोलि लास्ट इयर 4.5, 5, 6 अर्ब प्रफिट गरेका थिए, होइन? भने तपाईँको प्रफिटको ग्रोथ रेट 15-20% छ भने उहाँहरू यसपालि प्रफिटको ग्रोथै नगरिकन पनि प्रफिट पोहोर सालकै प्रफिटमा बस्न सक्ने अवस्था हो कि होइन, अथवा प्रफिट केही कम हुनसक्छ भन्ने कुरामा चाहिँ उहाँहरूले पनि तयारी गरिदिनुपर्छ। किनभने यो बेलामा त झन् डोनेसन दिएर सहयोग गर्नुपर्ने बेला हो नि त अहिले त, होइन? यो बेलामा चाहिँ उहाँहरूले पनि त्यो चाहिँ मलाई पोहोर साल यति भएको थियो अहिले पनि यति नै चाहिन्छ भन्ने कुराको विशेष गरी ब्याङ्कहरूले त्यो सोच्नु हुँदैन र त्यो खालको रिस्क सेयरिङ गर्नुपर्छ। त्यसै गरी अरू इन्डस्ट्रीहरूले पनि होइन मलाई त यति नै प्रफिट चाहिन्छ, यसको लागि सरकारले गरिदिनु नै पर्छ भन्ने कुरामा पनि जानु हुँदैन। सरकार, निजी क्षेत्र, सर्वसाधारण सबैले मिलेर जोखिम सेयर गर्ने मेकानिजम चाहिँ पनि भोलिको आर्थिक प्याकेजमा चाहिन्छ। त्यसबारेमा धेरै छलफल गर्दै गरौँला, किनभने अब कति क्षति हुन्छ, यो कति महिना जान्छ, कति इम्प्याक्ट हुन्छ भन्ने कुरा त अहिले आकलन छैन। तर अहिले देखिएको समस्या र तत्काल निकट भविष्यमा देखिने अरू देशहरूको उहरू हेर्दाखेरि चाहिँ जुन देखिएको छ त्यसलाई चाहिँ हामीले सुधार गर्नुपर्छ अहिले।